जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
धन्यवाद विशाल बाबु।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हस्।
कसरी चिन्नुहुन्छ ऐनामा देखिएको मान्छेलाई?
ऐनामा देखिएको मान्छे यो देशको दुर्गम गाउँमा जन्मिएको, मुलुक परिवर्तनका लागि अथक प्रयत्न, सकेको प्रयत्न गर्न सङ्घर्षशील एउटा पात्रको रूपमा चिन्छु र उभ्याउन पनि खोज्छु।
आफ्नो बारेमा के भन्नुहुन्छ?
म सामान्य मध्यमवर्गीय परिवारको मान्छे हुँ, दुर्गम गाउँमा जन्मिएको। अब अध्ययनको हिसाबले मैले माध्यमिक तहसम्म आफ्नै गाउँमा सकेको र राजधानीमा आइकन उच्च शिक्षा टियुबाट पोलिटिकल साइन्सको मास्टर डिग्रीसम्म गर्ने अवसर पाएको। विभिन्न उतार चढावका बीचमा अरू अध्ययनलाई अगाडि बढाउन नसकेको र बिचैमा उद्देश्य राजनीतिक कर्मी बन्ने र सेवा गरौँ, मुलुकको सेवा गरौँ भन्ने सोच हुँदा हुँदै पनि बेला नपुगिकन यो कर्म क्षेत्रमा लाग्नुपर्ने एउटा पात्रको रूपमा आफूले आफूलाई हेरेको छु र तदनुकूल यथाशक्य राम्रो गर्ने प्रयत्न गरेर अगाडि बढिरहेको छु।
तपाईँले अहिलेसम्म जिएको जीवन, बुझेको अनुभवबाट जीवनलाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ, जीवन के रहेछ?
जीवन सङ्घर्ष हो। जीवन समयले ल्याउने हाँक र चुनौतीलाई अनुकूलतामा, प्रतिकूलतालाई अनुकूलतामा ढाल्न प्रयासरत रहने, प्रयत्नरत रहने एउटा सङ्घर्ष नै जीवन हो।
मान्छेहरू अर्को खेदो किन खन्छ?
यो मलाई पनि कहिलेकाहीँ अचम्म लाग्छ। स्वाभाविक रूपमा मान्छेले मानो आफ्नो खान्छन् अनि कुराहरूको काट्छन्। सायद ती पात्रहरूले आफूलाई अर्काको त्यो भूमिकामा नहेरेर अनि सिधै हचुवामा चाहिँ खेदो खन्ने, ब्याकबाइटिङ गर्ने, कुरा काट्ने काममा लागेका हुन् भन्ने एउटा लाग्छ भने अर्को चाहिँ के छ भने यो विशाल बाबु, निधाएको मान्छेलाई चाहिँ ब्युँझाउनलाई सजिलो पर्छ, निधाएको बहाना गर्ने मान्छेलाई चाहिँ ब्युँझाउन कठिन हुन्छ। जाना जान कसै कसैकोले चाहिँ आफ्नो उद्देश्य नै त्यही बनाएको हुन्छ कि कुरा मात्रै काटिरहने, नेगेटिभिजम मात्रै दिमागमा चलाउने, प्रतिकूलता मात्रै सोच्ने, देख्ने, अनुकूलता नहेर्ने कसैको चाहिँ स्वभाव पनि हुने गर्छ। त्यसै गरी कुरा काट्ने चलन रहेको होला भन्ने म ठान्दछु।
मान्छेले मान्छेको रिस किन गर्छ? मान्छे मान्छे एउटै भन्न त यो फरक प्रसङ्गमा भनिएको हो, त्यही पनि
मान्छेले मान्छेको रिस नगर्नुपर्ने तर गर्छ। स्वाभाविक रूपमा प्रतिस्पर्धाको बजारमा एउटै विषय, एउटै क्षेत्र, एउटै कर्ममा रहेका पात्रहरूले अर्काको रिस गर्ने सामान्यतया स्वाभाविकै होला। तर कहिलेकाहीँ वितृष्णा पैदा भएर केही गर्छु भन्दा भन्दै प्रतिकूल परिस्थितिले, विभिन्न कठिनाइले उसले गर्न नसक्दाखेरि उसको मनमा जागेको, हुर्केको त्यो वितृष्णाको रुख त्यो मौलाएपछि अनि अर्काको रिस गर्ने मात्रै, इरिटेसन मात्रै हुने, रिस मात्रै गर्ने त्यो हुन्छ होला जस्तो म सोच्छु।
मान्छेले अरूको सफलता किन देख्न चाहँदैन?
मान्छे जन्मिँदैखेरिमा स्वार्थसँगै जन्मेको छ र सबैभन्दा अब्बल मै हुँ भन्ने ठान्दछ र अरूले गरेको प्रगति, अरूले गरेको उन्नति, अरूले गरेको राम्रा क्रियाकलापहरू कताकति भित्र पचाउँदैन, म भए पनि गरिहाल्थेँ नि भन्ने हिसाबले लिने गर्दछ। त्यही स्वभावले नै अरूको रिस गरेको होला भन्न ठान्दछु म।
मान्छे प्राय अरूको सफलतामा दुखी भइरहेको हुन्छ।
दुखी भइराखेको हुन्छ।
देश विषम परिस्थितिबाट गुज्रियो, तपाईँलाई पनि थाहा छ।
हजुर,
तपाईँले यो पछिल्लो समयको घटनाक्रमलाई कसरी निहाल्नु भएको छ?
एकदमै मार्मिक प्रश्न छ विशालजी। यो हाम्रो मुलुक विषम परिस्थितिमा छ। म 3.5 दशकदेखिको राजनीतिक कर्मी हुँ। म होल टाइमर नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर हिँडेको 3.5 दशक व्यतीत हुन थाल्यो।
यस समयमा धेरै उतार चढावहरू हामीले देख्यौँ। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति पनि लागू भएको पनि आज 10-12 वर्ष भयो। व्यवस्था परिवर्तनका लागि मुलुकमा छिटै छिटै धेरैवटा मुभमेन्टहरू, धेरै अभियानहरू, धेरैवटा आन्दोलनहरू भए, परिवर्तन पनि भइरह्यो। मुलुकमा शासन व्यवस्थाको परिवर्तन भयो, तर नेपाली जनताको अवस्थामा चाहिँ सार्थक परिवर्तन भएको थिएन। एक किसिमले भन्ने हो भने नेपाली जनमानसमा राज्य प्रशासनका सम्पूर्ण निकायमा तलदेखि माथिसम्म यो सुशासनको कुरा गर्ने हो भने चाहिँ फोर्थ स्टेजको क्यान्सर जस्तै रूप धारण गरेर बसेको थियो राज्य संयन्त्र। सामान्य नागरिक जो बोल्न सक्दैन उसले केही सेवा लिन सक्दैन थियो, चाहे सरकारी सेवा होस्, चाहे जनतालाई डेलिभर गर्ने सेवाको कुरा होस्, चाहे व्यक्तिले सेवा लिने कुरा होस्, सामान्य नागरिकले स्वाभाविक ढङ्गले विधि पद्धतिसङ्गत हिसाब किताबले उसले सेवा लिनलाई कठिन परिस्थिति थियो। सुशासन अत्यन्तै न्यून मात्रामा मात्रै थियो। त्यो हिसाबले मुलुक चाहिँ फोर्थ स्टेजको क्यान्सरको रूपमा क्रोनिक भएर बसेको थियो र मुलुकले कति बेला के हुन्छ, समाज कति बेला भड्किन्छ एकदमै अनुमान गर्न नसक्ने परिस्थितिमा थियो। यो अहिलेको जेन जेड के अरे जेनेरेसनले जुन मुभमेन्ट गर्यो, यसको 3 दिन, सायद 3 दिन 4 दिन अगाडि मैले न्युज 24 मा एउटा टेलिभिजन इन्टरभ्यू दिएको थिएँ। त्यहाँ मैले भनेको थिएँ, मैले इन्टरभ्यू दिइरहँदाखेरि नेपाल सरकारले सामाजिक सञ्जाल मिडियाहरू बन्द गरिदिएको थियो। त्यस्तो बेलामा पनि नेपाली जनहरू आन्दोलित भएका थिएनन्। आन्दोलनको कुरा उठ्दै थियो, चर्चा परिचर्चा चल्दै थियो, तर आन्दोलन भइसकेको थिएन। मैले त्यहाँ भनेको पनि थिएँ, नेपालीहरूले आफ्नो हितको लागि, आफ्नो भलाइको लागि आफैले चाहिँ कहिल्यै पनि मुभमेन्ट गरेनन्, आन्दोलन गरेनन्, विद्रोह गरेनन्। यो हेर्न पाइएको छैन। सुन्दैछु हुन्छ अरे भनेर अलिअलि चियो चर्छु, अलिअलि सुन्दैछु, होला या नहोला आफ्नो ठाउँमा छ। अदरवाइज मूल्यवृद्धि भए पनि अथवा शासन परिवर्तनको कुरा भए पनि, लोकतन्त्र प्राप्तिको लडाइँ भए पनि, व्यवस्था परिवर्तनको आन्दोलन भए पनि, दल र दलका भातृ संस्थाहरूले आन्दोलनको सुरुवात गरेपछि मात्रै परिवर्तनको आन्दोलन हाम्रो मुलुकमा भइरहेको थियो। अहिले नेपाली समाजको एउटा पुस्ताले अभियान चलायो। अभियान चाहिँ आन्दोलनको रूपमा परिणत भयो। भलै यो आन्दोलनमा धेरै किसिमका कुत्सित मनसाय राखेका पात्रहरूको घुसपैठ पनि भयो। आन्दोलनकर्मी जेनेरेसन जीका मान्छेहरूले पनि भनिरहनु भएको छ, यत्रतत्र सबै सञ्जालतिर देख्न पनि पाइराखिएको छ। यद्यपि लगभग हाराहारी, अब मलाई लाग्छ अब 100 भन्नलाई हिचकिचाउनु पर्दैन होला, 100 हाराहारी नेपाली आमाका सपुतहरू, विद्यार्थीहरू, जेनेरेसन जीका युवाहरूको बलिदानी भर्खरै भएको छ। त्यसले परिवर्तन पनि अत्यन्तै छोटो समयमा परिवर्तन पनि गर्यो, सत्ता पनि ढाल्यो, सरकार पनि ढाल्यो, सत्तालाई बदल्ने चरणमा छ, राज्य सत्तालाई बदल्ने चरणमा छ। कहीँ कमी कमजोरी भएको होला, संविधानलाई टेक्ने प्रयास गरिकन सम्मान्य राष्ट्रपतिज्यूले नयाँ सरकारको गठन गर्नुभएको छ, संसदको विघटन भएको छ, चर्चा परिचर्चा संसद पुनर्स्थापनाको निवेदन पनि पर्छ भन्ने पनि छ। निवेदन पर्यो भने अदालतले रिस्ट्याब्लिस गर्नुको विकल्प छैन भन्ने पनि कानुनवेत्ताहरूको भनाइ सुनिन्छ। वाटएभर, जेसुकै भइसके पनि यो हिजो अभियानै भए पनि आन्दोलन भयो, परिवर्तन भयो, सत्ता सरकार ढल्यो। अब यहाँ अहिलेको समय सापेक्ष राजनीतिक परिवेश नेपाली जनमनमा छाउने खालको, नेपाली जनले रुचाउने खालको, यहाँको हावापानीमा सुहाउने खालको, हिजो भर्खरसम्म चलिआएको शासन सत्ता, शासन व्यवस्था, हाम्रा सङ्घीय शासन प्रणालीका सरकारका प्रारूपहरू, 3टा तहका सरकारहरू, 753 स्थानीय तहको सरकार, 7वटा प्रदेश सरकार र एउटा सङ्घीय सरकार गरिकन यो संयन्त्र हाम्रा बीचमा थियो। मेरै अनुभवले भन्नुपर्दा पनि र धेरै मान्छेहरूलाई लागेको कुरा पनि के भन्दाखेरि यो राज्य संयन्त्र अत्यन्तै भारी भरकमको थियो, यसलाई संशोधन गर्न जरुरी थियो। यसलाई संशोधन नगरिकन मुलुकले धान्न नसक्ने किसिमको चाहिँ चालु खर्च बढेर गयो। स्थानीय सरकारको सङ्ख्या पनि मलाई भन्ने हो भने 350 देखि 400 को हाराहारीमा सीमित गरे हुन्छ, पुग्छ। यो जिल्ला समन्वय समिति भन्ने एउटा संयन्त्र छ, बिना काममा त्यहाँ कार्यकर्ता भर्ती केन्द्रको रूपमा त्यसलाई राखेको छ। 7वटा प्रदेश छ, प्रदेशले छुट्टै केही काम गर्ने होइन र उसँग छुट्टै केही स्रोत पनि छैन। जब फेडरल गभर्मेन्टले नै, सङ्घीय सरकारले नै त्यसलाई चाहिँ सबै बजेटको व्यवस्थापन गरेर चलाउनु छ भने त्यो कार्यकर्ता भर्ती केन्द्रको रूपमा मुलुकको करलाई दुरुपयोग गर्नका लागि राख्ने त्यो कुनै जरुरीको चिज थिएन। यदि सङ्घीयता राख्दाखेरि त्यो मोडलमा 3टा तहको सरकार चाहिन्थ्यो नै भने पनि 7-7वटा सरकार राख्नु जरुरी थिएन भन्ने मलाई लाग्छ। एउटा राजधानी केन्द्रित, एउटा पूर्व, एउटा पश्चिम, जम्मा 3टा संयन्त्र मात्रै राख्दाखेरि पुग्ने र त्यसको सरकारको मन्त्रीमण्डलको संरचना पनि जम्मा 5वटा मन्त्रालयभित्र सीमित गर्दा हुने र त्यसको सांसद सङ्ख्या पनि अहिले भएको भन्दा 50% कटौती गर्दा पनि पुग्ने हो। अझै मलाई भन्ने हो भने त त्यो प्रदेशको सरकारको संयन्त्र आवश्यकै होइन। म निर्णयकर्ता हो भने मिनेटभरमा त्यो खारेज गर्ने संयन्त्र हो। र सङ्घीय सरकारको कुरालाई हेर्ने हो भने पनि अहिले यो यत्रो 22-25वटा मन्त्रालयको जरुरी नै छैन, 15वटा मन्त्रालयभित्र सीमित गर्दा हुने हो। र सङ्घीय सांसदको सिट सङ्ख्या पनि 105 देखि 165 भित्र भूगोललाई हेरेर त्यसैभित्र चाहिँ व्यवस्थित गर्दा पुग्ने हो। र त्यो निर्वाचन प्रणाली, सङ्घीय संसदका उम्मेद्वारको निर्वाचन प्रणाली पनि डाइरेक्ट इलेक्सनका मार्फतबाट, फर्स्ट पास the post इलेक्सनका माध्यमबाट मात्रै समानुपातिक नराखिकन निर्वाचित हुने प्रणालीमा राख्नु पर्दछ। आरक्षण होस्, दलितले दलितसँग प्रतिस्पर्धा गर्ला, महिलाले महिलासँग गर्ला, जनजातिले जनजातिसँग गर्ला, आरक्षण होस्, तर first past the post elected सिस्टमबाट मात्रै राख्ने र प्रोपोर्सनल इलेक्टोरल सिस्टम चाहिँ राष्ट्रिय सभालाई बनाउने र त्यसलाई फुल फ्लेजेज प्रोपोर्सनल सिस्टममा लाने र एक चान्स मात्रै, एउटा व्यक्तिलाई एक चान्स मात्रै दिने, त्यो पद्धतिभित्र गयो भने अनि यो मुलुकलाई अर्थतन्त्रले धान्नलाई धेरै सजिलो पर्छ, चालु खर्च घट्छ। त्यसपछिको देशभरिका स्थानीय सरकारहरूले, सानोभन्दा सानो स्थानीय सरकारले बजेट बनाउँदा एक वर्षमा अनि 1.25 अरब, 1.5 अरबदेखि 2 अरबसम्मको बजेट बनाउँदछ। अनि ठुल्ठुला स्थानीय सरकारहरूले त्योभन्दा माथिको बजेट बनाउँछ। काठमाडौँले त 26-27 अरबको बनाइ नै राखेको छ। यहाँ खर्च गर्न नसकेर बजेट चाहिँ फिक्स डिपोजिट गरेर राख्ने चलन हामी तपाईँ सुनि नै रहेका छौँ। भन्दाखेरि जहाँ निट्टी ठाउँहरू छ, जस्तै मेरो अहिले म सोताङमा छु, सोलुको सोताङमा छु, मलाई यो 27 अर्ब हो भने मलाई एकै सालमा त्यो खर्च गर्नलाई कुनै समस्या छैन। त्यहाँ त्यति आवश्यकीय चिजवस्तुहरू छन् परिवर्तनका लागि, विकासको लागि। त्यसैले गर्दाखेरि यो किसिमको संयन्त्रमा फेरबदल ल्याउनुपर्छ भन्ने बेहङ्गम छलफल पनि आवश्यक भइराखेको परिवेशमा अनि सुशासन थिएन तपाईँको यहाँ। मलाई नै यो व्यवस्थाभित्र एउटा स्थानीय तहमा परेको समस्यालाई केन्द्रको सरकारसँग हामीले समन्वय गरेर, तपाईँलाई एउटा उदाहरण मैले भन्छु, राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण भन्ने एउटा संस्था सिंहदरबारभित्र छ। त्यसले विपदका कामहरू गर्नुपर्ने। म कहाँ सोताङ र थुलुङ दुधकोशी गाउँपालिकाको बीचमा दुधकोशी नदी छ, दुधकोशीमा बाढी आएर त्यहाँको बेली ब्रिज, स्थानीय तहबाटै निर्माण गरेको बेली ब्रिजलाई बगाइदियो। बगाएको 5 दिनभित्र मैले प्रधानमन्त्रीलाई भेटेर भौतिक मन्त्रालयबाट त्यसको स्टिल पार्ट मैले प्राप्त गरेँ, तर इन्स्टलेसन गर्ने पैसा नेपाल सरकारले दिनुपर्ने, राष्ट्रिय विपदबाट दिनुपर्ने ठाउँमा अर्थ मन्त्रालयले दिनलाई बिल्कुल मानेन। 6.5 महिनासम्म मैले प्रत्येक दिन, कुनै एक दिन थिएन मैले सिंहदरबार नधाएको। गृह मन्त्रालय, अर्थ मन्त्रालय, एनडीआरआरएमए, प्रधानमन्त्रीले दे भन्नुहुन्छ, दुईपल्ट भन्नुभयो, अर्थमन्त्रीले पटक पटक दे भन्नुहुन्छ। कहिलेकाहीँ म 12 बजेसम्म पनि अर्थ मन्त्रालयमा राति भइराखेको हुन्थेँ। बिदाको दिनमा पनि कर्मचारी घरमा बस्यो होला, म सिंहदरबारभित्र नै हुन्थेँ। भन्दाखेरि त्यति मेहनत गर्दाखेरि पनि विपदले बगाएको, बाढीले बगाएको पुल निर्माण गर्नलाई 35,000 मान्छेको लाइफलाइन जोड्ने पुल निर्माण गर्नको लागि अर्थ सचिव पैसा दिनु मान्दैन। ऊ भन्छ प्रधानमन्त्री र अर्थमन्त्रीले भन्दैमा हुन्छ। अनि मैले भने उहाँहरू कार्यकारी भूमिकामा हुनुहुन्छ, उहाँहरूले भन्दा नहुने कसले भन्दा हुने हो? विपदको काम कसले गर्ने हो? तपाईँ जे भन्नुहोस्, म यो चाहिँ एलएमबिआइएसमा नलेखेको चिज म दिन सक्दिनँ, अख्तियारले कारवाही गर्छ, मेरो जागिर खतरामा पर्छ, उहाँले भन्नुभयो। मैले भने यसो भए एलएमबिआइएसमा लेख्नको लागि बाढी आउनुभन्दा अगाडि नै दुधकोशी नदीले श्रीमान अर्थ सचिव डाक्टर कृष्णहरि पुष्करज्यू, म दुधकोशी नदी बोल्दैछु, म यो बर्खामा बाढीको रूप लिन्छु र दिल्लीघाटको पुल बगाइदिन्छु, तपाईँ एलएमबिआइएसमा लेख्दै गर्नुहोस् है भनेर तपाईँलाई दुधकोशी नदीले भन्नु पर्थ्यो भनेर मैले व्यङ्ग्यात्मक ढङ्गले पनि उहाँसँग प्रहार गरेँ, कुरा राखेँ। तर तपाईँ जेसुकै भन्नुहोस् म दिन सक्दिनँ उहाँले भन्नुभयो। मैले थ्रेट गरेर बाध्य भएँ, विवश भएँ, मेरो त्यो पीडाले, मेरो स्वभावले होइन, म गाउँको मान्छे, मेरो पीडाले मैले उहाँलाई अलिकति असभ्य जस्तो बोल्नु पर्यो, मलाई त्यो सुहाउँथ्यो कि सुहाउँदैन थियो, म अहिले पनि रिपिट गर्छु। मैले भने उहाँलाई अर्थमन्त्रीको अगाडि अर्थ सचिव कृष्णहरि पुष्करलाई राखेर मैले भने, मैले यही वर्षभित्र त्यो पुल निर्माण गर्न सकिनँ भने 35,000 मान्छेको लाइफलाइन टुटेको छ, म स्थानीय सरकारको रूपमा त्यहाँ बसेर बसिरहनु अर्थपूर्ण हुँदैन, त्यसैले मेरो पद अर्थमन्त्रीको टेबलमा म रेजिग्नेसन गर्छु र अर्थमन्त्रीको रोहबरमा म अर्थ सचिवमाथि चाहिँ सिन क्रिएट गर्छु भनेर पनि मैले भने। मैले यहाँ किन जोडेको भने म त्यतिसम्म प्रेसर गर्नलाई नहिचकिचाउने पात्र त मेरो काम त त्यहाँ भएन। मैले त्यति लडाइँ लड्दाखेरि त त्यहाँको पुल बन्न सकेन, नेपाल सरकार सङ्घीय सरकारले आँखा देख्न सकेन, यहाँको त्यो ब्युरोक्रेसीले देख्न सकेन, त्यो सचिव कृष्णहरि पुष्करले त्यो विवेक पुर्याउन सकेन। अहिले गृह सचिव हुनुहुन्छ, त्यति बेला अख्तियारको सचिव मेरो जिल्लामा जानुभएको थियो त्यही बेलामा, अनि मैले त्यहाँ प्रसङ्ग चलाएँ, यो देशमा दुईटा दरबारको शासन राम्रो भएन श्रीमान सचिवज्यू, एउटा दरबार हटाइदिउँ, एउटा दरबारबाट चलाउँ, कुन कुन दरबार परि मेयर साहब भन्नुभयो मलाई सचिवले। मैले भने एउटा सिंह दरबार, एउटा टङ्गाल दरबार। सिंह दरबार टङ्गाल दरबारदेखि डरले थुर थुर भएर छुलछुल पिसाब छोडेर बसिराखेको छ, केही काम गर्न हुँदैन भन्छ भनेर मैले यही पुलको कुरालाई जोडेँ, डाक्टर पुष्करको कुरा जोडेँ। मेरोमा एउटा इलाका प्रशासन थियो, त्यहाँ अधिकृत स्तरको कर्मचारी जानुपर्ने, मैले त्यहाँ चाहिँ नेपाली नागरिकता, राष्ट्रिय परिचय पत्र र राजधानीको सेवा पनि त्यहाँबाट सुरु गराएको छु। तर अधिकृत स्तर कर्मचारी त्यहाँ जान मान्दैन, किनभने कर्मचारीको भित्रको संरचना व्यवस्था पनि अहिले के गरिरहेको छ भने दुर्गममा गएर काम नगरे पनि प्रमोसनलाई मिलिहाल्ने, दुर्गममा गएर बसेर अनिवार्य काम गर्ने पद्धति हटाइदिएपछि कर्मचारी कहाँ जान्छ त? सिंहदरबारभित्र नै बरन्डामा बसेर हाजिर मात्रै गरेर तलब खाने कर्मचारीहरू सयौंको सङ्ख्यामा हल्लिएर बसिरहेका हुन्छन्, दूरदराजमा सेवा दिन गइराखेका हुँदैनन्। यस्तो अवस्था थियो, विकराल अवस्था थियो। सामान्य मान्छे, कुरा राख्न नसक्ने मान्छे, देश नबुझेको मान्छे, ऐन कानुन नबुझेको मान्छे, इच्छा शक्ति र त्यो चाहिँ गरौँ भन्ने अठोट बोकेर हुटुटी नभएको मान्छेको त कुरै नगर्नुहोस्। सिंहदरबारभित्र बसेर त्यसै हल्लिएर बरालिएर निस्किने भन्दा परतिर केही पनि काम हुँदैन थियो। तर हामी चाहिँ बुझेका लडाकु स्तरमा काम गरेर काम हुनुपर्छ भनेर जुझारु शैलीले काम गर्ने पात्रको पनि काम बन्दैन थियो। त्यसै अहिलेको परिवर्तन अत्यन्त आवश्यक थियो। तर अझै म त भन्छु यो आन्दोलनले मूर्त रूप लिन्छ कि लिँदैन, मलाई डर पसिरहेको छ। मुलुकको राष्ट्रिय अस्मिता सङ्कटमा पर्ने हो कि, कसरी सम्हालिने हो, निर्वाचन हुने हो कि होइन, निर्वाचन गर्नको लागि सरकार आएको छ कि छैन, यो निर्वाचनमा दलहरू सार्थक ढङ्गले सहभागी हुन्छन् कि हुँदैनन्, यो परिवर्तनको संवाहकको रूपमा जुन जेनेरेसन जी आएको छ त्यसका नेतृत्वकर्ता भाइ बहिनीहरूको कुरा सुन्दाखेरि त्यत्रो भरोसा राख्ने कुराहरू सुन्न पाइएको छैन। कसले सम्हाल्ने हो, कसरी सम्हाल्ने हो, मुस्किल छ। यतिले मात्रै होइन, आज नेताहरूमाथि आक्रमण भएको छ। नेताहरूलाई मात्रै आक्रमण गरेर पनि पुग्ने अवस्था म देख्दिनँ। यो देशको ब्युरोक्रेसी, कर्मचारीको संयन्त्रको पुनर्संरचना नगरिकन, अझ मलाई त भन्ने हो भने म त्यो प्रधानमन्त्रीको कुर्सीमा हुने हो भने यो देशको कर्मचारी तन्त्र सम्पूर्ण रूपमा चाहिँ भङ्ग गर्नुपर्छ र पुनर्संरचना गर्नुपर्छ। मिल्दैन, आवश्यक छ भने कहीँ न कहीँ 60-40 को रूपमा करारमा राखेर निष्ठावान, राजनीतिक दलको रङ नदेखिएका, क्षमताले भरिएका, गुणवान, क्वालिफाइड कर्मचारीहरूलाई राखेर करारमा काम लियो भने मात्रै यो देशका जनताले सुशासनको अनुभूति र प्रत्याभूत गर्न सक्छन् भन्ने मलाई लाग्छ। यस्तो अवस्था छ। त्यसैले यस्तो अवस्थामा जेनजीले, जो मैले भन्ने गर्थेँ, जेनजी त्यो पुस्ता सहरमा बसेको छ, मास्टर डिग्रीसम्म अध्ययन गरेको छ, उसलाई गार्जेनले उसलाई डिग्रीसम्म गर्दाखेरिसम्म उसको के अरे गाँस बाँस कपास कलम कपी सम्पूर्ण भौतिक चिजवस्तुहरू चाहिँ अभिभावकले पुर्याइदिएको छ। अनि त्यो नागरिक मुलुकका प्रति, मुलुक के हो, देश के हो, नागरिक के हो, मुलुकले नागरिकलाई के गर्नुपर्ने, आफूले राष्ट्रका प्रति के गर्नुपर्ने, त्यो पनि भान नभएको, त्यो पनि सामान्य अनुभूत नभएको पुस्ता ठुलो सङ्ख्यामा म देखिराखेको थिएँ। तर अहिले त्यो चाहिँ कुरा चिरिए जस्तो लाग्छ यो मुभमेन्टले। त्यो पुस्ता अहिले देशका प्रति, मुलुकका प्रति, आफ्ना प्रति, मुलुकको परिवर्तन र विकासका लागि, समृद्धिका लागि, सुशासनका लागि भ्रष्टाचार रहित समाज चाहिन्छ भनेर अहिले जागेको अवस्था छ। त्यसैले यो राम्रो पक्ष पनि छ, तर यसलाई मैले चाहिँ कसरी हेरेको छु भने आत्तिएर होइन, आन्दोलन गरेर जित्नेहरूले मात्तिएर होइन, पीडामा परेका राजनीतिक दलहरूले आत्तिएर होइन, संयमित भएर, सुध्रिएर, सचिएर यसलाई एउटा अवसरको रूपमा पनि प्रयोग गर्ने र त्यसलाई यो अवसरलाई सार्थक रूपले रूपान्तरण गर्नको लागि चुनौतीको रूपमा पनि मोलेर अगाडि लिएर अठोट गरेर त्यो सङ्कल्प गरेर गयो भने अवश्यमेव परिवर्तन सम्भव छ। तर लाग्छ डर कताकति अहिले धेरै कुराहरू इन्टरनेसनल चलखेल, अन्तर्राष्ट्रिय शक्तिको चलखेल, हिजो व्यक्तिगत रूपले कसै कसैलाई प्रयोग गरेर यो फलानाको एजेन्ट, यो फलानाको एजेन्ट भन्नेसम्म सुनिन्थ्यो भने आज परिवर्तनको सम्पूर्ण मुभमेन्टै बाहिरबाट छ भन्ने पनि सबैले भन्न थालेका छन्। कहाँ कति के छ तपाईँ मिडियाकर्मी जान्नुहुन्छ होला, आज सुन्न पाइन्छ। त्यो कुरामा छैन भनेर अनुभूत गर्ने र विश्वास गर्ने वातावरण छैन, मलाई नै सोध्ने हो भने छैन। त्यसैले गर्दाखेरि यो अन्तर्राष्ट्रिय शक्तिको चलखेल गर्ने क्रीडास्थल पो बन्ने हो कि नेपाल, कसरी बचाउने हो यसलाई, कसरी रूपान्तरण गर्ने हो? यो मुभमेन्टले सोचेको धेरै, यो सत्ता परिवर्तनकै कुरा पनि सोचेको थियो जेनेरेसन मुभमेन्टले, मलाई लाग्दैन। उनीहरूले खोजेका थिए दुई तिनवटा कुराहरू। सामाजिक सञ्जाल बन्द नगर, मान्छेको मुख बन्द नगर, स्वतन्त्रता देऊ, बोल्ने स्वतन्त्रता देऊ, लेख्ने स्वतन्त्रता देऊ, सुशासन छैन सुशासन देऊ, भ्रष्टाचार रहित शासन पद्धति चलाऊ, यति मात्रै भनेका थिए। तर त्यो अभियानले यति चाँडो, यति बिजुलीको स्विच दबाए जस्तै परिवर्तन ल्यायो, आन्दोलनको रूप लियो, परिवर्तन भयो, सरकार ढल्यो, नयाँ सरकार बन्यो। अब यसलाई कसरी मूर्त रूप दिने त? जनचाहना अनुसारको नेपाल कसरी बनाउने त? सरकार कसरी बनाउने त? शासन पद्धति कसरी बदलाव ल्याउने त? आज डाइरेक्ट इलेक्टोरल सिस्टमको चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति पद्धतिको पनि कुरा उठेको छ, प्रदेश खारेजको पनि कुरा उठेको छ। खै त खारेज गर्दा त अहिले यो आन्दोलनले यही अस्तिकै सम्झौतामा प्रदेश खारेज गर्ने निर्णय गरेको भए आन्दोलनले प्रदेश खारेज गरियो भन्ने एउटा सार्थक काम हुन्थ्यो, ठुलै काम हुन्थ्यो। त्यो अहिले हुन सकेको छैन। अब संविधान संशोधन गर्ने चिज कहिले त्यो संसद बन्ने हो त? आज अन्तरिम संविधान बनेको अवस्था पनि होइन, पुरानो संविधान खारेज भएको अवस्था पनि होइन। यसलाई टेक्दै गर्दा म अन्यलको अवस्था देख्छु। उन्मादले भरिएको एउटा समाज छ, उत्तेजनाले भरिएको एउटा समाज छ। त्यो एउटा चेतनाको अभावले पनि केही त गरौँ भन्ने हुटुटीको बोकेको पनि एउटा समाज छ र पुरानो पाको पुस्ता पनि हामीनिर छ। अब युवा जेनेरेसनले सत्ता चलाउनुपर्छ भन्ने कुरा चाहिँ साँचो हो। यो मुभमेन्टमा साँच्चै भन्नुहुन्छ भने लामो त हुन्छ होला, मलाई छोटोमा के भन्न मन छ भने अहिले हाम्रो राजनीतिक दलका नेताहरूले, प्रमुख दलका राजनीतिक नेताहरूले आफ्नो मृत्यु पर्यन्त पदमै रहिरहनुपर्छ भन्ने मान्यताको उपज पनि यो मुभमेन्ट हो, अहिलेको आन्दोलन हो। त्यसमध्ये पनि निवर्तमान प्रधानमन्त्री सम्मान्य खड्गप्रसाद ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको पार्टीको विधान संशोधन भर्खर भर्खरै भयो। विधान संशोधन गरेर उहाँको 70 वर्षे उमेरको हद राखेको थियो त्यो पार्टीले। तर समाजले चाहिँ पुस्तान्तरण खोजिराखेको छ, युवाहरूलाई खोजिरहेको छ। तर देशको ठुलो पार्टी मध्येको एउटा पार्टी जसले सत्ताको नेतृत्व गरिरहेको थियो, त्यो पार्टीको नेतृत्वले चाहिँ विधान संशोधन गरेर उमेर हद पनि हटायो र बाहिर भन्यो के भन्दाखेरि अब फेरि पनि होइन, लामै समय एमाले पार्टीको नेतृत्व चाहिँ वर्तमान प्रधानमन्त्री, वर्तमान अध्यक्षले नै गर्नुपर्ने भनेर एमाले जनले साङ्गो पाङ्गो रूपमा निर्णय गर्यो। त्यसले पनि यो समूहलाई मलजल पुर्याए जस्तो लाग्छ। समाजले एउटा खोजेको छ, नेतृत्वले अर्को काम गरिराखेको छ।
त्यसलाई अलिकति व्यवस्थित गर्न नसकेको, समाजलाई बुझ्न नसकेको, समयको हाँक र चुनौतीलाई बुझ्न नसकेको रूपमा मैले लिइराखेको थिएँ। मेरै पार्टीको कुरा गर्ने भने हाम्रो सम्माननीय सभापति शेरबहादुर देउवाले अब उहाँको विधानले पनि उहाँलाई दिँदैन थियो र उहाँले भन्न पनि थालिसक्नु भएको थियो। त्यसले आम पिपुलमा एउटा राहत चाहिँ महसुस गरिरहेको थियो, किनभने 48 सालदेखि के अरे देखिराखेको नेतृत्व, time and again tested figure, 82 सालसम्म पनि 84 सालसम्म पनि एउटै पात्रलाई देखिरहने कुरा समाजलाई पाच्य भइराखेको थिएन। त्यो किसिमको रूपान्तरण, त्यो किसिमको परिवर्तन जनताको चाहना अनुसारको आउटपुट निस्किन पनि सकिराखेको थिएन। यसो भनेर फेरि म वितृष्णाको मात्रै कुरा गर्दैछु, समाजमा ठुलो बदलाव, ठुलो रूपान्तरण भएको छ। हाम्रो जस्तो दूरदराजको गाउँ बस्तीहरूमा सडकै सडकको सञ्जाल पुगेको छ। आज 10 घन्टामा काठमाडौँबाट सोलु पुग्न सकिन्छ। हिजो मलाई नै थाहा छ 7 दिन लाग्नुपर्ने ठाउँमा आज हामी 7-8 घन्टामा सोलुको सदरमुकाममा पुग्छौँ। विकास नभएको होइन, धेरै भएको हो, परिवर्तन धेरै भएको हो, तर यसलाई व्यवस्थित गर्न नसकेको, सुशासनको प्रत्याभूति दिन नसकेको, करप्सनले गाँजेको, ठुल्ठुला घटनाहरू, ठुल्ठुला चाहिँ के भन्दाखेरि आर्थिक अनियमितताका घटनाहरू बजारमा छताछुल्लो भएका यी घटनाक्रमहरूले यो परिवेश, हिजोको मुभमेन्टको परिवेश जन्माएको हो। यसलाई जे भयो भयो, राम्रै भएको मानेर अब हामीले पुनर्निर्माण पनि गर्नु छ। देश जलेको छ, कुनै यस्ता चिजहरू छन् ती चिजमा हस्तक्षेप गरेर जलाउनु पर्ने, आगजनी गर्नुपर्ने परिस्थिति थिएन। तर कसको स्वार्थ समूह थियो, त्यो स्वार्थ समूहले प्रवेश गरेर त्यस्ता राष्ट्रिय अस्मिता, राष्ट्रिय गौरवका चिजहरू, मलाई लाग्थ्यो अहिलेको सिंहदरबार, म त्यहाँ जाँदाखेरि सिंहदरबारमा कोही मान्छे छैन भने पनि त्यो सिंहदरबारसँग आफै बात गर्न सकिन्छ जस्तो, कुरा गर्न सकिन्छ जस्तो एउटा जीवन्त सिंहदरबार बनेको थियो। बबर शमशेरको दरबार जहाँ सडक विभाग थियो, भर्खर त्यत्रो लगानी गरेर 86 करोड लगानी गरेर भर्खर त्यसलाई चाहिँ पुनर्निर्माण गरेको थियो। सर्वोच्च अदालत त्यस्तै ठुलो लगानीमा पुनर्निर्माण भएको थियो। राष्ट्र ब्याङ्क जलाइएको छ, राष्ट्रपति कार्यालय जलाइएको छ। यस्ता चिजहरूलाई यहाँको सुरक्षाकर्मीले पनि बचाउन सकेन, चाहेन, म त भन्छु अझ चाहेन, किन हो थाहा छैन, बचाउन चाहेन भन्छु मैले, किनभने सुरक्षाकर्मीले हात बाँधेर बस्यो, हतार बुझाइदिएको छ, युनिफर्म दिएको छ, चुप लागेर बसेको छ। अनि त्यो दिन 24 गतेको दिनमा प्रहरीलाई गोली नचलाउने भनेर निर्देशन सामाजिक सञ्जालमा दिएको छ, इन्टरनल पो निर्देशन दिइन्छ अनि सामाजिक सञ्जालमा त्यो किन त्यसरी भयो, कहाँबाट के भयो म जान्दिनँ। तर के भन्दाखेरि सुरक्षाकर्मीले पनि राष्ट्रिय सम्पत्ति बचाउन सकेन, व्यक्तिगत कुराहरू बचाउन सक्दैन थियो, बेग्लै कुरा हो, तर राष्ट्रिय सम्पत्ति सिंहदरबार बचाउनलाई केही गाह्रो लाग्दैन थियो। मैले देखेको छु दिल्ली बजारको कारागारमा 5-7 जना आर्मीले सुतेर राइफल तेर्स्याएपछि त्यहाँका 1700-1800 कैदीबन्दीहरू सास नफेरिकन भित्र गएर बसे। सिंहदरबार वरिपरि, सिंहदरबारमै मिलिट्रीको ब्यारेक छ, 100 जना आर्मीले बन्दुक तेर्स्याएर हान्नु पर्दैन थियो, तेर्स्याएर बस्दै गए सिंहदरबारभित्र पस्न कोही सक्दैन थियो। तर सुरक्षाका प्रमुखहरू किन निकम्मा भएर बस्नु, किन यो विध्वंस र वितण्डा गरेको हेरेर बस्नुभयो? त्यो विषय छानबिनको विषय होला, आयोग पनि बनेको छ, सार्थक रूपमा टुङ्गो लाउला, के अरे रिपोर्ट आउला, त्यो हेर्न बाँकी छ। तर यसलाई चाहिँ मैले अघि पनि भने, यो एउटा चुनौती पनि छ, अवसर पनि छ। यसलाई त्यही रूपमा सबै राजनैतिक दलले लिनु पनि पर्छ। समयको माग अनुसारको नेतृत्व दलमा अब पुस्तान्तरण पनि हुनुपर्छ। बुद्धि र विवेक हो भने अहिले अब नेतृत्वले, पुरानो पुस्ताको नेतृत्वले नयाँ पुस्तालाई जिम्मेदारी अहिलेबाटै अधिवेशन नगरी नै सुम्पाउँदै जानुपर्दछ। यति बेला पनि चेत खुलेन भने उहाँहरूप्रतिको वितृष्णा समाजमा अझै बढी बढेर जान्छ, जुन कुरा थामिन सक्नुहुनेवाला छ। त्यसैले गर्दाखेरि रूपान्तरणका लागि, परिवर्तनका लागि, मुलुकको विकास, समृद्धि र यो मुलुकलाई सम्हाल्ने जोस जाँगरले भरिपूर्ण त्यो अठोट बोकेका युवा शक्तिलाई चाहिँ नेतृत्व चाहिँ दलहरूले पनि दिनुपर्छ, जनमतका आधारबाट पनि समाजले पनि दिन्छ, दिनुपर्छ भन्ने मलाई लाग्छ। मैले यो आन्दोलनलाई यसै गरी नै हेरेको छु।
तपाईँलाई म अब भाग्य चिट्ठा खेलाउँछु होइन। यहाँ 5वटा चिट्ठा छन्, एउटामा चाहिँ चस्मा छ, अरूमा चाहिँ प्रश्न छ।
हजुर हजुर,
फर्स्टमा टिप्नुभयो भने चस्मा टिप्नुहुन्छ, फर्स्टमा चस्मा टिप्नुभयो भने चस्मा पाउनुहुन्छ, नभए अरू प्रश्नको उत्तर दिनुपर्ने हुन्छ है तपाईँले।
फर्स्टमा आयो भने चस्मा
5वटा चिट्ठा छ, यो चाहिँ भाग्य चिट्ठा हो। तपाईँको भाग्य छ भने चस्मा पर्छ, नभए अरू प्रश्न पर्छ, प्रश्नको उत्तर दिनुपर्ने।
उत्तर दिनुपर्छ। हुन्छ,
टिपेर मलाई दिनु।
एउटा आयो कि दुईटा?
चस्मा चाहिँ परेन छ होइन, प्रश्नै पऱ्यो।
ए
तपाईँले अहिलेसम्म काहीँ राम्री युवती देखेर प्रेम प्रस्ताव राख्नु भएको छ? यदि राख्नु भएको छ भने के भनेर राख्नु भएको छ?
मैले अब एउटा कुरा के ढोगी कुरा गर्नु हुँदैन भन्छु विशालजी, मैले भने राम्री केटी धेरै नै देखियो, तर प्रस्ताव गर्ने मौका कहिल्यै पनि पाइएन। त्यसैले अब राम्री केटी देखेर राम्रोलाई राम्रो नै नभन्ने, हेरेकै छैन भन्ने ढोगी कुरा म गर्न चाहन्न। धेरै आकर्षणमा पर्ने, मन्त्रमुग्ध हुने नारीहरू, केटीहरू, कन्याहरू मैले देखेको छु, तर मैले प्रेम प्रस्ताव गर्ने चाहिँ मलाई अनुकूल समय कहिल्यै पनि मिलेन, कसैलाई पनि मैले प्रेम प्रस्ताव राख्दै
युवा अवस्थामा पनि राख्नु भएको ठिक छ।
राखिनँ मैले।
अर्को
सबै सक्नुपर्ने हो।
यो त एउटा मात्रै छ। तपाईँको जीवनको सबैभन्दा एकदम दुःखको पल र सुखको पल?
मेरो जीवनमा दुःखको रूपमा लिनुपर्दा म अहिले ब्याचलर डिग्री फर्स्ट इयरको अध्ययन गर्दै थिएँ। त्यस बेलामा 54 सालको ज्येष्ठको 13 गते स्थानीय तहको निर्वाचन थियो। त्यति बेला तह होइन, निकाय थियो, निकायको निर्वाचन थियो। 12 गते राति मेरो बाबा जो समाज परिवर्तनकै लागि आफ्नो जीवन सदा त्यसैमा समर्पित हुनुहुन्थ्यो, राजनीतिकर्मी हुनुहुन्थ्यो, समाज सेवामा तल्लीन हुनुहुन्थ्यो, पटक पटक जननिर्वाचित भएर चलाउनु पनि भएको थियो। त्यस बेलामा त्यो राति मेरो बाबालाई मैले नदेखिकन अपहरणको शैलीमा घेराबन्दी गरेर विपक्षीद्वारा हत्या गरिकन खोलामा फालिएको र पछि एउटा खोलामा लास पनि भेट्यो। त्यो लास कसैको थिएन, तत्कालीन शासकले गृहमन्त्रीकै निर्देशनमा रातारात ओभरनाइट 12 घन्टाभित्रमा शव दहन गरेर फाल्यो भनेर मैले पछि सुने। त्यो मेरो जीवनको सबैभन्दा दुःखको क्षण। मेरो बुवा समाजमा नगनाएको पात्र हुनुहुन्थ्यो, सबभन्दा निम्न स्तरमा बसेको मान्छेहरूको पक्षमा वकालत गर्नुहुन्थ्यो। दुई पैसा ऋण छोडेर उहाँले जानुभएको थिएन, श्रम गर्नुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो। हामीले उहाँले जोडेका जमिन, जग्गा जमिनहरू कजाएर खान सकिरहेको अवस्था छैन हामी 5 भाइ छोराहरूले। काहीँ केही कुराले उहाँले चाहिँ नि वितृष्णामा परेर घर छोड्नुपर्ने अवस्था काहीँ केही थिएन। समाजमा प्रतिष्ठित रूपमा नै आफूलाई उभ्याएर राख्नुभएको थियो। बुवाको नामलाई लिएर अझै पनि म यो एजमा बस्दै गर्दा पनि बुवाको नामले नै ठाउँ ठाउँमा परिचित हुनुपर्ने अवस्था छ। त्यो पात्र हुनुहुन्थ्यो। त्यो मेरो कर्म, मलाई जन्म दिने बाबालाई मारिएको दिन र त्यहाँ आफूले केही गर्न नसकेको क्षण, त्यो नै मेरो जीवनको सबभन्दा दुःखद क्षण हो, सुखद पनि भन्नुपर्ने हो। र भने मलाई त्यस्तो सुखद अनुभूति भएको त कुनै त्यस्तो व्यक्तिगत क्षण त छैन, तर पनि जो मान्छे जन्मसिद्ध रूपमा राष्ट्रको प्रमुख भएर आउने, राजाको सम्मान र पदवी पाउने त्यो चिज जनताले आन्दोलनबाट फालेको दिन, त्यो दिन एउटा खुसीको क्षणको रूपमा लाग्छ, लागेको छ, अहिलेसम्म लागेको छ। भलै अहिले विभिन्न कुराहरू आउन थालेका छन्, स्थायी त्यस्तो किसिमको एउटा बन्दोबस्तीको चिज, राष्ट्रको त्यस्तो नेतृत्व, राष्ट्रको त्यस्तो राजनेता त हुँ भन्ने अहिले चलनमा धेरैको छ, तर के भन्दाखेरि त्यस्तो मान्य सर्वमान्य त्यस्तो राजनेता चाहिँ यो 46को परिवर्तनदेखि यता आएर हामीले भन्यौँ पायौँ भन्यो भने दलको झोलेको रूपमा मात्रै त्यो स्थापित हुन्छ। खोजे जस्तो त्यस्तो राजनेता चाहिँ पाइएको छैन। तर मलाई खुसी लागेको चाहिँ जन्मिँदैखेरि मुलुकको प्रमुख हुने, राष्ट्रको प्रमुख हुने पद्धति जो थियो त्यो राम्रो थिएन, त्यो हटेको दिन चाहिँ मलाई एउटा खुसीको क्षण जस्तो लागेको छ।
तपाईँलाई जीवनमा अब के गर्न मन छ?
मेरो जीवन विशालजी, मेरो जीवन चाहिँ अब मान्छेको आयु नेपालीको अहिले चाहिँ 71 छ कि कति, 71 वर्ष हाराहारी छ क्यारे, म 50 हाराहारी पुग्न थालेँ। म 3.5 दशकदेखि म समाजमा केही न केही योगदान पुर्याउँ, समाजको भलाइ, मुलुकको विकास र समृद्धिमा टेवा पुर्याउँ भनेर नै अहिलेको समयसम्म लागेको छु। मैले अहिले सानो मेरो लेभलको मान्छेहरू अन्यत्र पार्टीतिर हेर्ने हो भने सङ्घीय सरकारमा सामेल भइसके पटक पटक, तर हाम्रो नेपाली काङ्ग्रेसभित्र अलिकति यही एज अहिले यो जेनजीले चलाएको कुरा चाहिँ हाम्रो लागि चाहिँ यो राम्रो मसला जस्तो पनि भएको छ। यहाँ चाहिँ युवा चाहिँ 70 वर्षमा पनि हुने यो परिवेश छ। मेरो सम्पूर्ण जीवन म राजनीतिमा नै समर्पण गरेर व्यतीत गर्ने भन्नाको मतलब सधैँभरि फेरि चाहिरहने भन्ने होइन, अझै 12-15 वर्ष चाहिँ राजनीतिका मार्फतबाटै यो नेपाली कङ्ग्रेसको कार्यकर्ता भएरै, सिपाही भएरै निष्ठापूर्वक समाज परिवर्तनको लागि, मुलुकको विकास र समृद्धिको लागि, मुलुकको सुशासन कायम गर्नका लागि योगदान गरौँ, अरू बढी योगदान गरौँ भन्ने नै मेरो चाहिँ विचार छ।
तपाईँ प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ?
म प्रधानमन्त्री भएँ भने, अघि पनि मैले प्रसङ्ग जोडेँ विशालजी, म प्रधानमन्त्री भएँ भने वातावरण चाहिँ यो मुलुकको सबभन्दा पहिला यो संरचनागत फेरबदलको अगुवाई गर्छु र त्यो संरचना फेरबदल गरिसकेपछिको त्यो प्रधानमन्त्रीको कुर्सीमा म हुने हो भने 10 देखि 15 वर्षभित्र यो नेपालका मेचीदेखि महाकालीसम्मका कुना कन्दराका हिमालदेखि तराईसम्म पहाडका सबै भूभाग जहाँ ओडा ओडामा जहाँ पर्यटकीय थलोको रूपमा गएका ठाउँहरू छन्, ती धर्मस्थलहरू छन्, त्यस्ता ठाउँहरूमा सबै पूर्वाधारको विकास, कालोपत्रे सडक पुर्याउन सकिन्छ। सडक भनेको विकासको पूर्वाधार हो। त्यसपछि पर्यटन जान्छ, अरू कृषि जान्छ, पशुपालन जान्छ, अरू अवसरहरू जान्छन्, होटल म्यानेजमेन्ट हुन्छन्, सबै कुराहरू हुन्छन्। त्यसैले 10 वर्षभित्र यो मुलुकलाई डिबी भरेर अमेरिकातिर कुदिरहनु पर्ने दिनको अन्त गर्ने गरी काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ र तदनुकूलको त्यो ठाउँमा म भए त्यही काम म गर्थेँ।
तपाईँलाई अहिले चाहिँ परेछ, बधाई छ चस्मा भनेर।
भाग्यमा रहन्छ।
तपाईँलाई अहिलेसम्म कुनै केटीले जिस्काएको त्यस्तो क्षण छ?
त्यस्तो स्मरणयोग्य त छैन, तर पनि मैले क्याम्पस पढ्दाखेरि मैले दोस्रो पटक, मैले बिचमा 12 वर्ष ग्याप गरेर क्याम्पस पढ्दाखेरि अलिकति नजिकमा जोडिन खोज्ने, मेरो बाइकमा चढ्न खोज्ने, त्यहाँ पुर्याइदिनुहोस् भन्ने बुझ्ने खालको भावभङ्गीमा त्यस्ता कुराहरू चाहिँ हुन्थे। तर मलाई त्यस्तो स्मरणयोग्य त्यो क्षण चाहिँ मसँग छैन।
अब अलिकति म सोताङ गाउँपालिकातिर जान चाहेँ।
हस्,
तपाईँ चुनाव लड्नुभन्दा के के योजना, के के मुद्दा लिएर जनतामा पुग्नु भएको छ त्यो अलिकति सुन्नु। छोटो मिठो है एकदम।
चुनाव एकदमै चुनाव लड्दाखेरि निश्चय नै घोषणापत्र त लेखिएको थियो, तर हाम्रो जस्तो गाउँमा चुनाव लड्नुको लागि घोषणापत्र लेखिरहनु पर्ने जरुरी नै म ठान्दिनँ। किनभने अहिले वर्तमान योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीसँग विराटनगरको एउटा कार्यक्रममा भने योजना ब्याङ्क बनाएको खै यस्ता कुराहरू त्यहाँ जोडिन थाल्यो। मैले भने यो बजेट भयो भने मसँग योजनै योजना, ब्याङ्कै ब्याङ्क, तपाईँ टिपिरहनुहोस्, म योजना भनिरहन्छु, कति चाहिने हो। त्यो किसिमको अभाव भएको ठाउँमा योजनाको ब्याङ्कै ब्याङ्क नि, यता हेरे यतै योजनाको ब्याङ्क, उता हेरे उतै योजनाको ब्याङ्क, एक पाइलो सार्यो त्यहीँ, अप्ठ्यारो छ त्यहीँ योजनाको ब्याङ्क, शिक्षामा होला, स्वास्थ्यमा होला, पूर्वाधारमा होला, कृषिमा होला, पशुपालनमा होला, पर्यटनमा होला, त्यहाँका धार्मिक मठ मन्दिर, गुम्बा मस्जिद, के भन्दाखेरि भूमिस्थान, यी सबै कुराहरूमा होला। यी सबैलाई मजबुत बनाउने, शिक्षालाई बदलाव ल्याउने, दुई खालको शैक्षिक जनशक्तिको उत्पादनलाई एकरूपता कायम गर्ने, सरकारी स्कुललाई भरपर्दो बनाउने, निजीमा भर पर्न छोड्ने किसिमको वातावरण बनाउने, स्वास्थ्यलाई त्यसै गरी सरकारी स्कुल, सरकारी अस्पतालहरूका मार्फत नेपालीहरूलाई सम्पूर्ण ढङ्गले स्वास्थ्य र शिक्षामा मजबुत बनाउने, निजी क्षेत्रमा जानै नपर्ने, सबभन्दा भरपर्दो चाहिँ अस्पताल छ भने पनि सरकारी, विद्यालय छ भने पनि सरकारी, त्यो किसिमको बनाउने। पूर्वाधारको कुरो, बाटोलाई चाहिँ नै ट्र्याक ओपन नभएका ठाउँमा ट्र्याक खोल्ने, ट्र्याक ओपन भएका ठाउँमा स्तर उन्नति गर्ने, कालोपत्रे गर्ने, खानेपानीले सबै ठाउँमा चाहिँ भरिपूर्ण बनाउने, सम्पूर्ण ढङ्गले परिवर्तन ल्याउने, पशुमा व्यावसायिक कृषि प्रणाली सुरुवात गराउन सक्ने, बजेट भएअनुसार सदुपयोग गरेर सोताङको मुहार फेर्ने, यिनै कुराहरू लिएर म निर्वाचनमा उभिएको थिएँ।
अहिले के के गर्नुभयो त ती योजनाहरूमा अहिले जनताले महसुस गर्ने गरी?
मैले बोलेका कुराहरूमा मैले सोताङको हिजोको सोताङ र मेरो जिम्मामा आएपछिको सोताङमा आनको तान फरक मैले पारिसकेको छु। भलै मेरो गाउँको मान्छे अहिले पोलिटिकल्ली नेगेटिभ भए पनि पोजिटिभ कम छ, नेगेटिभिटीले नै भए पनि पोलिटिकल चेतले भरिपूर्ण भएको ठाउँ छ। म विरोधै विरोधका बीचमा छु, तर लेमेन त्यहाँको सर्वसाधारण जनताको छेउमा म उभिँदै गर्दा छी भन्ने र मसँग प्रतिस्पर्धाको बजारमा त्यहीँभित्र कामको हिसाबले, रूपान्तरणको हिसाबले, मैले गरेको कामको डेलिभरको हिसाबले च्यालेन्ज गर्ने फिगर लेखेर राख्नुहोस्, तपाईँ फिल्डमा पनि आउनुहोस्, मेरो निम्ता छ, त्यो पात्र छैन। म त्यो हिसाबले मैले धेरै काम गरेको छु। अब यो त्यो त्यो भनेर अहिले मैले धेरै भन्ने अवस्था समयको हिसाबले पनि नपुग्ला, तर मेरो यो गफ होइन, स्टन्ट होइन। म स्टेप बाई स्टेप तुलना गरेर, कम्पेरिजन गरेर मैले जति नै सशक्त ढङ्गले निष्ठापूर्वक काम गरौँ भनेर, त्यो योगदान पुर्याउँ भनेर सबै स्थानीय तहले, प्रदेश सरकारले, सङ्घले काम गरिदिएको भए मुलुक चाहिँ मैले अघि भने नि 5 देखि 10 वर्षभित्रमा ठुलो रूपान्तरण हुन्छ। त्यो ढङ्गले मैले आफ्नो सबै समयलाई मैले सदुपयोग गरेको छु।
तपाईँको के छ अब सोताङ गाउँपालिकालाई कसरी विकास गर्ने, अझ योभन्दा उच्च स्तरको कसरी बनाउने, तपाईँको के छ?
हजुर, मैले अब अहिले त्यहाँनिर अब सडकलाई कालोपत्रे गर्नको लागि अहिलेको भौतिक मन्त्री कुलमान घिसिङजीसँग मैले भेटेँ। विगतका दुईटा प्रकाश ज्वाला र देवेन्द्र दाहालसँग पनि मैले कुरा गरेका थिएँ। हाम्रो सडक पहुँचका आधारले अन्यायमा परेको छ। ओखलढुङ्गा, सोलुखुम्बु अनि सोलुको चाहिँ यो थुलुङ दुधकोशी, सोताङ महाकुलुङ हुँदै भोजपुर, उदयपुर, सुनसरी जोड्ने 5वटा जिल्ला जोड्ने सडक हाम्रो जो छ त्यो सडकलाई प्रदेश सरकारको मातहत लगेर राखिदिएको छ। मधेसतिर एउटै निर्वाचन क्षेत्रको सडकलाई पनि सङ्घीय सडकमा राखेको छ, त्यो पहुँचको आधारमा छ। यो अन्याय भएको छ। यसलाई बदलेर सङ्घीय सडकमा राख्नुपर्छ र ठुलो बजेट लगानी गरेर कम्तीमा त्यत्रो मूल मार्गलाई कालोपत्रेको कार्यक्रममा बहुवर्षीय रूपमा छिट्टै सम्पन्न गरेर राख्नुपर्छ भन्ने लडाइँ म लडिरहेको छु। अहिले यस वर्ष मेरो क्लस्टरबाट मैले दिब्लीघाटबाट सोताङ गाउँपालिका केन्द्रसम्म बहुवर्षीय 3 वर्षमा जोडान गर्ने गरी राष्ट्रिय योजना आयोगसँग स्थानीय तहबाट पनि लगानी गरेर म भर्खरै ठेक्का खोल्न मैले निर्देशन गरेर सायद खोलिसकेँ होला, गरेर आएको छु। डिपिआर सम्पन्न छ। सडकको पूर्वाधारले मूल सडकलाई कालोपत्रे गरेर सम्पन्न गर्ने, शाखा सडकहरूलाई स्थानीय र मेटेरियल ढुङ्गा प्रयोग गरेर अनि रोलर गरेर व्यवस्थित ढङ्गले भत्किने ठाउँमा ग्याबिङ जाली र चाहिँ ड्रेन काटेर सबैतिर कमसे कम सडकको पूर्वाधारलाई चाहिँ व्यवस्थित बनाउने, त्यहाँको उत्पादनलाई बाहिरसम्म ल्याउनलाई सजिलो पार्ने, बाहिरको चिजवस्तुलाई त्यहाँसम्म सुलभ दर भावमा उपभोग गर्न सक्ने गरी पुर्याउने। र अब शिक्षामा मैले अभियान थालेको छु। मैले धेरै शिक्षामा चाहिँ तपाईँको सबै अङ्ग्रेजी माध्यमबाट पाठ्यक्रम अहिले 5 कक्षासम्म लगाइसकेको छु। स्थानीय तहबाट पनि शिक्षकको बन्दोबस्ती मिलाइदिएको छु। अङ्ग्रेजी माध्यमबाटको तालिम वर्षमा 2 पल्ट दिलाउने गरेको छु। शिक्षाको स्तरलाई माथि उठाउनको लागि मैले श्वेतपत्र जारी गरेको छु, त्यसलाई मूर्त रूप दिने काममा लाग्नुपर्नेछ। स्वास्थ्यमा गरिब विपन्न दलित परिवारलाई निःशुल्क त्यहाँबाट सेवा उपलब्ध गराइराखेको छु। सोताङमा एउटा पनि एम्बुलेन्स थिएन, अहिले 3टा एम्बुलेन्सको बन्दोबस्ती मिलाइसकेको छु। दमकलको प्रबन्ध मिलाइसकेको छु। विपदको लागि एउटा अर्को गाडीको प्रबन्ध पनि मिलाइसकेको छु। त्यो हिसाबले सोताङलाई चाहिँ सम्पूर्ण ढङ्गले सञ्चारको क्षेत्रमा मैले अहिले 500 सोलुखुम्बु जिल्ला सल्लेरीमा छ, त्यसपछि सोताङमा मात्रै छ 500, मैले त्यहीँको 500 अहिले यहाँ पनि युज गरिरहेको छु। भन्दाखेरि सबै एङ्गलबाट त्यहाँ पर्यटनको विकासका लागि पनि मैले चाहिँ डिपिआर तयार गरेर राखेको छु। अब अरू त्यहाँ भएका लोकल स्तरका चाहिँ मठ मन्दिर, गुम्बा, चर्च, स्थान यस्ताहरूलाई पनि लगभग लगभग सबैको व्यवस्थित गर्ने, त्यसलाई संरक्षण गर्ने काम अगाडि बढाए। छिटपुट बाहेक ती कामहरू पनि सम्पन्न भइसकेको अवस्था छ। त्यसैले गर्दाखेरि सबभन्दा बढीभन्दा बढी ध्यान चाहिँ अलि खानेपानी, मैले खानेपानीमा अहिले डिप बोरिङ प्रणालीबाट पनि 8 ठाउँमा मैले सोताङमा चट्टान फोडेर पानी निकाल्ने, 3 ठाउँमा पानी निकालेँ, 2 ठाउँमा पानी निस्केर पनि त्यसलाई चाहिँ मेसिनरी ढङ्गले टेक्निकल प्रब्लम आएर अड्केर बस्यो, 3 ठाउँमा चाहिँ असफल भयो। त्यसरी पनि पानीलाई निकालेको छु भने मैले पानीको अत्यन्तै हाहाकार भएको गाउँ छ त्यो सोताङ, त्यसैले त्यहाँ चाहिँ मैले केन्द्रीय खानेपानी आयोजनाबाट 24 करोड 93 लाख 94 हजारको डिपिआर स्वीकृत गरेर यसपटक 3 करोड रुपियाँ सुनिश्चित भएको छ।
हो,
अब स्रोत सुनिश्चित गर्न हिजो बिदाको दिन अगाडिको बेलासम्म म त्यहाँ गएर अब छिट्टै स्रोत सुनिश्चितताको लागि चाहिँ ठेक्का खुलाउनलाई अगाडि बढाइदिनुहोस् भनेर डिजीसँग, डिजी कमलराजसँग, त्यहाँको डाइरेक्टर केन्द्रीय खानेपानीका उज्जवल प्रजापतिसँग कुरा गरेर आएको छु। मैले अहिलेको अर्थमन्त्री रामेश्वर खनाललाई पनि राष्ट्रपति कार्यालयमा अस्ति भेटेर यो विषय चुस्सो राखेको छु। त्यहाँबाट त्यो प्रस्ताव गएपछि उहाँसँग पनि भेटेर स्रोत सुनिश्चित गरिकन खानेपानीले भरिपूर्ण बनाउनको लागि म सबै घरधुरीमा खानेपानी पुर्याउने गरी त्यो योजना पनि मैले अगाडि बढाउनु पर्नेछ। यावत कुराहरू अरू चाहिँ सुशासनका कुराहरू, त्यहाँभित्र चाहिँ कसैले घुस माग्ने लेनादेना गर्ने कुराहरू कर्मचारीको वृत्तबाट कसैबाट भयो भने त्यो सही हुने छैन भन्ने कुरा हरेक मन्तव्यमा हरेक ठाउँमा मैले राख्ने गरेको छु। त्यसैले समृद्ध सोताङ बनाउने का लागि गर्नुपर्ने अन्य जेसुकै पनि कामहरू गर्न म तल्लीन भएर अगाडि बढ्ने सोचका साथ छु।
हामी अन्तिम अन्तिममा छौँ होइन, समय धेरै भर्किसकेको छ। तपाईँलाई म छोटो भन्छु, एकदम छिट्टो मिठो मात्रै उत्तर दिनु होला।
हजुर हजुर।
नेताबाटै सुरु गरेँ, गगन थापाको बारेमा अलिकति छोटो मिठो एकदम दुई लाइनमा एक लाइन।
गगन थापा नेपाली राजनीतिको यो मैले मात्रै भनेको होइन, ऊ नेसनल एसेट्स, राष्ट्रिय सम्पत्ति हो। यो पुरानो ट्रेन्डको राजनीतिले जुन अघि कुरा चल्यो पुस्तान्तरणको कुरा, त्यो हुन नपाउँदा उनी चाहिँ कताकति बोल्ने मात्रै नगर्ने पात्रको रूपमा अहिलेको समाजले त्यो भावभङ्गीमा उहाँलाई पेश गर्न खोज्दैछ, तर त्यो होइन। उहाँले जहाँ जिम्मेदारी पाउनुभयो, स्वास्थ्य मन्त्रालयमा अरू बढी 6-8 महिना जिम्मेदारी गगनजीले पाउनु भएको भए आज यो मुलुकको स्वास्थ्यको जुन महँगी छ त्यो 100बाट 10मा झर्ने किसिमले उहाँले काम गरिरहनु भएको थियो। समय छोटो भयो, यद्यपि धेरै राम्रा कामहरू उहाँले गरेर देखाउनु भयो। अब पनि सुनिश्चित छ गगन मुलुकको नेतृत्व गर्ने पात्र हो, कसैले कसैले रोक्न सक्दैन। पार्टीभित्र पनि अब अहिले देखिएको छ यही गगनको पुस्ता। गगनको पुस्ता भनेको हामी समकालीन पुस्ता हौँ। गगन मभन्दा अझ 1 वर्ष भाइ हो, हाम्रो सोलुकै मान्छे हुन्। त्यसैले गगन राष्ट्रिय सम्पत्ति हो, उसले नेतृत्व गर्न पाउनुपर्छ पार्टीभित्र पनि र देशैको नेतृत्व गर्ने तहमा। यो मैले मात्रै भनेको होइन, अन्यत्र दलका अरू दलका नेताहरूले पनि गगन राष्ट्रिय सम्पत्ति हो भनेर भनेको तपाईँहरूले देखि सुनिसक्नु भएको पात्र हो, म त्यसै गरी नै लिन्छु।
बालेन शाह
बालेन शाहलाई चाहिँ अब बालेन शाहलाई चाहिँ मैले अहिलेकै परिवेशमा हेर्नु पर्दाखेरि पनि मैले पहिला पनि एक ठाउँमा भनेको पनि थिएँ, बालेनजीको स्थानीय सरकारमा बजेटहरू वर्षै पछि खर्च गर्न नसकेर फिक्स डिपोजिट भएर बसेको छ।
छोटो,
जुन कुरो एउटा नेतृत्वको लागि यत्रो अभावको बिचमा रहेको मुलुकमा पैसा चाहिँ फिक्समा लगेर राख्ने, काम गर्न नसक्ने हो भने त्यसले चाहिँ अब बालेनजीलाई धेरै राम्रो नेतृत्वको रूपमा बालेनजीलाई होस् अथवा म त्यो ठाउँमा भएर खर्च गरिनँ भने मेरै लागि पनि कसैका लागि पनि त्यो राम्रो कुरा होइन। र अहिले देख्दै गर्दा यत्रो मुभमेन्ट भयो, बालेनजीलाई नेता भन्छन्, बालेनजी बजारमा निस्किनुहुन्न, बालेनजी कोमामा कोठामा हुनुहुन्छ, उहाँको स्पष्ट भर्सन पनि आउँदैन, फिल्डमा निस्केर काम गरेको पनि देखिँदैन। जनगुनासो त मैले होइन, सञ्जालभरि आज मोबाइल खोल्यो कि बालेनजीलाई गाली गर्ने भन्दा त प्रतिरोध कोही पनि देखिँदैन। त्यो कुरा गलत होइन भने जस्तो मलाई लाग्छ। अब कसरी के भन्ने उहाँलाई त्यही किसिमले अब उहाँले अब राजनीतिमा आउनुभन्दा पहिला त अब उहाँ ऱ्याप गीत गाउनुहुन्थ्यो क्यारे, अब अरू त खानपान जीवनशैली आफ्नो आफ्नो हो, कसले के के गर्छ।
रवि लामिछाने,
रविजी चाहिँ एउटा झुटको पुलिन्दा बोक्ने पात्र, गल्तीलाई कहिले नस्वीकार्ने पात्र र स्टन्ट गरेर मभन्दा सर्वाधिक असल कोही छैन, अरू कोही होइन भनेर देख्ने एउटा गलतको बिचमा पनि आफूलाई चाहिँ सत्य साबित गर्न खोज्ने अथक पात्र।
तपाईँले जीवनको सबभन्दा दुःखको पल बुवालाई सम्झिनुभयो, अहिले यहाँबाट बुवालाई कसरी सम्झिनुहुन्छ?
यहाँबाट मेरो बुवालाई सम्झिँदाखेरि मेरो बुवा अत्यन्तै शालीन, संयम र सामाजिक सम्बन्ध राख्नमा मेरो बुवा बराबरको त्यो लेभलको पात्रै म पाउँदिनँ। मेरो बुवा हुँदाखेरि दलीय व्यवस्था थिएन, तर उहाँले 5-6 चोटि निर्वाचन लड्नुभयो, निर्वाचन जित्नु पनि भयो, एकपल्ट पराजय हुनुभयो, बाँकी सबै निर्वाचनहरू जित्नुभयो। उहाँले यात्रा गर्दा जो मान्छेसँग भेट हुन्थ्यो सबै मान्छेसँग बिस्तारै बिस्तारै काहीँ न काहीँ रिलेसनमा गाँसेर सम्बन्ध साइनो लगाएर बोल्न सक्ने त्यस्तो मिजासिलो पात्रको रूपमा, फेरि निम्न स्तरको मान्छेसँग राम्रो सम्बन्ध, माथिको मान्छेसँग चाहिँ अपाच्य कुरा भयो भने जुझारू ढङ्गले लड्ने क्यारेक्टर, अत्यन्तै सम्मानको रूपमा, सम्मानित व्यक्तित्वको रूपमा म आदर्शको रूपमा लिन्छु मेरो बुवालाई।
तपाईँले सिरोपर गर्नुभएको कुरा बुवाबाट,
बुवाबाट सिरोपर गरेको कुरा मैले यही भने, जोही पनि अप्ठ्यारोमा परेको मान्छेलाई सेवा गर्न, सहयोग गर्न लाग्नु पर्दछ। जसले अन्याय गर्छ, अत्याचार गर्छ, त्यो चाहिँ चट्टानैको रूपमा ठुलो पर्वतै छ भने पनि निडरताका साथ भिड्नुपर्छ, लड्नुपर्छ, जुझ्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने रूपमा नै मैले बुवाकोबाट त्यो लिएको छु।
आमा,
मेरो आमा अत्यन्तै अब नारी भन्छन्, नारी हक अधिकार कुनै पनि केही गुन्जाइस अध्ययनको हिसाब किताबले नभोग्नु भएको, तर बुवा राजनीतिक कर्मी समाजसेवामा लागेर बस्दै गर्दा होटल व्यवसाय त्यो क्षेत्रमा नभएको ठाउँमा राष्ट्रिय राज्यका संयन्त्रका कर्मचारीहरू, पदाधिकारीहरू त्यो क्षेत्रमा जाँदा कठिनताका साथ खानपान, दुःख, जुठो पुरो सबै गरेर सेवा पुर्याउने एउटा अथक महिला, जसले त्यो काम गरेको हिसाब किताबले उहाँको स्वास्थ्यलाई पनि अहिले समस्या पारेको छ। मैले अहिले तपाईँको चाहिँ दिन होइन दुई महिनाका लागि लगभग 1 केजीभन्दा बढी औषधि, 12 थरीका औषधि किनेर खुवाउनु परेको छ। र समाज परिवर्तन गर्ने त्यो मेरो बाबालाई साथ दिने एउटा चाहिँ शालीन, भद्र र दुःख कष्टलाई सहेर झेलेर डटेर सहयोग गर्ने, समाज रूपान्तरणमा मेरो पतिले त्यो काम गर्नुभएको छ भने मैले साथ दिनुपर्छ भनेर काम गर्ने त्यो अथक महिलाको रूपमा मेरो आमालाई लिन्छु।
श्रीमती कस्तो हुनुपर्छ?
श्रीमती अहिले नारी अधिकारका पनि कुरा छन्, समान हुनुपर्छ भन्ने कुराहरू त छँदैछन्। सामञ्जस्य, सौहार्द, सुझबुझपूर्ण र समभावले हेर्ने, तर जतिसुकै कुरा गर्दा पनि पुरुष प्रधान देश हो, त्यसमा आफ्नो पतिलाई चाहिँ नै गलतलाई स्वीकार गर्नुपर्छ भन्ने त होइन, तर साथ दिने, सहयोगी भूमिकामा रहने, आफ्नो अधिकार खुम्च्यो भने त्यो अधिकार त आवाज उठाउनुपर्छ, बोलेर माग्नुपर्छ, तदनुकूल नेगेटिभिटीले भरिएको होइन, दुःखमा पनि साथ दिने, सुखमा पनि नउम्तिने त्यो किसिमको पात्र श्रीमती हुनुपर्छ जस्तो लाग्छ।
सम्बन्ध टिकाउन के गर्नुपर्छ?
यो पति पत्नीको
होइन, सबै
सबै सम्बन्ध टिकाउनको लागि विश्वास आर्जन गर्नुपर्छ। विश्वास टुट्यो भने सम्बन्ध टिक्दैन।
पैसा कतिको आवश्यक छ जीवनमा?
पैसा, धेरै पैसा आवश्यक छैन, सामान्यतया जीविकोपार्जन गर्नलाई, व्यवहार चलाउनको लागि भए पुग्छ।
पैसा कि सम्बन्ध?
अब पैसाले नै सम्बन्ध गाँस्छ भन्ने छैन, पैसा नभइकन पनि व्यवहार चल्दैन। त्यसैले गर्दा सम्बन्ध त अपरिहार्य छँदैछ, तर सामान्यतया चल्नको लागि पैसाको पनि त्यत्तिकै महत्त्व छ।
हामी अन्त्यमा छौँ, तपाईँलाई केही भन्न मन छ भने?
ग्लोबल टेलिभिजनमा म आज सायद दोस्रो पटक यहाँ आएको छु। म यस अवसरमा अरू धेरै कुरा केही नभनिकन यो समय सापेक्ष तपाईँको यो टेलिभिजनका मार्फत बडा दशैंको अवसरमा हामी छौँ। म नेपाल अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छ। रूपान्तरणका लागि, मुलुक रूपान्तरणको लागि, परिवर्तनको लागि, विकासको लागि, समृद्धिको लागि, सुशासन कायम गर्नका लागि ठुलो मुभमेन्ट भर्खर सकिएको छ। यो आलो घाउ छ, भर्खरै नेपाली छोराहरूले बगाएको रगत आलै छ, सुक्न पाएको छैन। यो बडा दशैं असत्यमाथि सत्यले विजय पाएको अवसरमा मनाइने पर्व, यो पर्वमा दुर्गा भवानी, दुर्गा माताले सम्पूर्ण नेपाली जनलाई एकतामा बाँधोस्, भाइचारामा बाँधोस्, सहकार्यतामा प्रेरित गरोस्, घमण्ड त्यागोस्, र मेलमिलापपूर्ण ढङ्गले मुलुकले खोजेको परिवर्तन, यो आन्दोलनले खोजेको परिवर्तनलाई मूर्त रूप दिनका लागि त्यो शक्ति देवी दुर्गा माताले प्रदान गरून्। यही शुभकामना तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूका प्रति आह्वान गर्छु, शुभकामना भन्दछु।
हवस् त आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।